के छ कार्की सर, यो एकदम अहिले खानेपानीको विरोधमा सडकमा आउनु भएको छ यहाँहरू, आम धरान जनताको पक्ष भनेर यहाँहरूले बोल्दै हुनुहुन्छ। अहिले किन चाहिँ यो यति साह्रो सडकमा आउनुपर्ने अवस्था आयो होला?
यो भनेको चाहिँ तपाईँको हिजोको दिनमा अहिलेका मेयर हर्क साम्पाङ जो चाहिँ मेयर छन्, हिजो ऊ अभियन्ता हुँदै गर्दाखेरि अरू मेयरहरूलाई, अरू राजनीतिक दलहरूलाई चाहिँ राजनीतिक दलले भ्रष्टाचार गर्यो, एडिबीको कम्तीमा पनि 25 रुपियाँमा खुवाउनुपर्छ, भर्सक पानी जस्तो चिज चाहिँ निःशुल्कमा खुवाउनुपर्छ भन्ने व्यक्तिले आज खानेपानी विकास बोर्डको अध्यक्ष हुँदाखेरि न राजनीतिक दलसँग उहाँले सहकार्य गर्नुभयो, न त्यहाँनिर उहाँको बैठक राख्नुभयो, कुनै पनि कसैलाई पनि सहकार्य नगरिकन एकलौटी हिसाबले जुन 9900% सम्म कुनै कुनै कुरामा चाहिँ वृद्धि भएको देखेको कारणले गर्दा यो अतिभन्दा चार भयो भन्ने हिसाबले आज हामी सडकमा उत्रिन बाध्य भएका छौँ।
अब यो जुन समस्या अहिले आयो, धरानमा त यसै पनि खानेपानी अभाव नै थियो र अहिले चाहिँ एडिबीको ऋण चाहिँ तिर्न सकिएन, आधी अर्बभन्दा बढी रकम छ भनेर मेयर साम्पाङले त स्ट्याटस पनि हाल्नु भएको छ।
हजुर,
अब उहाँको जुन स्ट्याटस आएको थियो खानेपानी व्यवस्थापन बोर्डले तिर्नुपर्ने दायित्वको विषयमा चाहिँ यहाँहरूको धारणा के छ?
त्यो नगरपालिकाले जुन 6 करोड रुपियाँ तिर्नुपर्ने भन्ने जुन दायित्व छ, उहाँको चाहिँ के हो भने खानेपानीको मुद्दा उठाएर भ्रष्टाचार गरेर बदनाम भएर मेयर हुनको लागि मात्र रहेछ। उहाँसँग चाहिँ कसरी ऋण तिर्ने, कसरी चाहिँ यो खानेपानीको 6 करोड तिर्ने आम्दानी गरेर भन्ने चाहिँ योजना छैन रहेछ। उहाँ एकदम कच्चा हुनुहुन्छ भन्ने कुरा प्रश्न देखियो। हामीले त्यो उहाँहरूलाई बरु हामी के भन्न चाहन्छौँ भने यदि उहाँ हामीसँग आएर कसरी ऋण तिर्ने भन्ने उपाय खोज्नुहुन्छ भने यो महँगी नगरिकन, वृद्धि नगरिकन हामी त्यो ऋण खोज्ने उपाय पनि उहाँलाई दिन सक्छौँ। उहाँले आउनु चाहिँ पर्यो हामीसँग,
यहाँको मतलब सबै राजनीतिक दल र धराने जनतासँग चाहिँ उहाँहरूले समस्या यस्तो भयो, त्यो समस्या के हो समाधान भनेर उहाँ आउनु पर्यो।
उहाँ आउनु पर्यो।
उहाँले के यो समस्याको समाधान खोज्नको लागि जनतासँग आउनुहुन्छ होला त तपाईँलाई यहाँ लाग्छ?
उहाँ आउनुहुन्न। उहाँ किन आउनुहुन्न भने उहाँ हिजो निःशुल्क खुवाउनुपर्छ भन्ने मान्छे आज 9900% पानी विभिन्न शीर्षकमा चाहिँ बढाइराख्नु भएको अवस्था देख्दाखेरि उहाँसँग हिसाब किताब भन्ने कुरा जिरो छ। उहाँ आउनु पनि हुन्न। तर अब धराने जनताले कुनै दिन उहाँलाई कठालोबाट समातेर निकालेर चाहिँ उहाँलाई आउने बाध्य बनाउनु पर्ने अवस्था आउँदैछ।
तपाईँहरूको यो सडक सङ्घर्ष कहिलेसम्म रहन्छ?
यो सङ्घर्ष भनेको अब विभिन्न चरणमा हुनेछ। अब अहिले अस्ति भर्खरै सुरुमा ज्ञापन पत्र बुझाउने चरण भयो, अब अहिले फेरि एउटा र्याली सहितको आम धराने जनता उपस्थित भएर गराउने कार्यक्रम भयो।
हजुर हजुर,
आजको जुन सहभागिता छ, यो सहभागिता भनेको दिनदिनै बढिराख्ने अवस्था छ। जबसम्म यो समस्या समाधान हुँदैन तबसम्म अब यो आन्दोलनहरू विभिन्न चरणमा विभिन्न तरिकाले भइराख्ने कुरा जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।